देउ रीन, पित्री रीन, राजस्व रीन, यो तीन ऋणबाट उऋण हुनुपर्छ, उऋण हुनुपर्छ हामी। देउ रीन भनेको देउतालाई, भगवानलाई हामीले जस्तो नोकरी गर्छौँ, काम गरेर हामीले तलब तनखा पाउँछौँ, दोकानमा बसेर दुःख गरेर हामीले अलिअलि नाफा पैसाहरू हामी कमाउँछौँ। पण्डितले पण्डित काम गरेर घर घर गएर पण्डित काम गरेर कमाएर ल्याउँछौँ भनेदेखि हामीले यो हामीलाई ऋण लाग्छ, ऋण लाग्छ। त्यो पैसा हामीले त्यसै खानु हुँदैन, किनभने हामी बिहान उठेदेखि बेलुकासम्म आफ्ना परिवारको लागि हामी धन पैसा धन सम्पत्ति कमाउनको लागि हामी लम्पट परेर हामी हिँडेका हुन्छौँ। भगवानको नाम सम्झेरै हामी हिँड्छौँ, जहाँ जाँदा पनि हे भगवान आजको काम सफल होस्, यति पैसा कमाउन सकौँ, यति होस् भनेर हामीले भन्छौँ। भनेर हामी आफ्ना परिवारको लागि सोचेर हामीले जुन काम गर्छौँ परिवारको लागि सोचेर गर्छौँ नि त, हामी कमाउँछौँ नि त। आज चाहे जेसुकै काम गरेर होस्, जस्तो सुकै काम, चाहे राम्रो काम होस् चाहे नराम्रो काम होस् गरेर होस्, तर देउताको लागि चाहिँ हामीले 5% 10% जति सक्दो हामीले भगवान्लाई छुट्याउनुपर्छ। त्यो छुट्याएको पैसाले चाहिँ, त्यो छुट्याएर रहेको पैसाले तपाईँ खानुहोस्, अनि तपाईँ जे गर्नुहुन्छ त्यो रहेको पैसा जुन छ छुट्याएर रहेको पैसा भगवान्लाई छुट्याएर रहेको पैसाले तपाईँ कारोबार व्यवहार गर्नुहोस्, जग्गा जमिन किन्नुहोस्, घर बनाउनुहोस्, गाडी किन्नुहोस्, बङ्गला किन्नुहोस्, दोकान बनाउनुहोस्, सब कुछ गर्नुहोस्, तपाईँको त्यो पैसा फाइदा हुन्छ, तपाईँ उँभो लागेर जानुहुन्छ। त्यो भगवान्लाई छुट्याएर रहेको पैसाले गर्नुहोस्। अनि भगवान्लाई हामीले छुट्याइसकेका हुन्छौँ, त्यो भगवान्लाई छुट्याएको पैसा चाहिँ हामी के गर्ने भन्दाखेरि चाहिँ त्यो पैसाले 6 महिना वर्ष दिनमा कहिले सकिन्छ आफूले, होइन, कहिले टाइम हुन्छ भगवान्को लागि पूजा लगाउने, होम गर्ने, गरिबलाई बाँड्ने, गरिबलाई दिने। कोही गरिब खानाले मरिराखेको छ, खाना लाउन नसक्ने गरिबलाई दिनु राम्रो, दिनु। कमाएर खान सक्नेलाई दिनु पनि धेरै राम्रो होइन। यो कमाएर खान सक्दैन जुन गरिब छ, कसैको कोही छैन, केही छैन, केही गर्नु सक्दैन, त्यो रहे तपाईँले जुन भगवान्लाई छुट्याएको पैसा भगवान्लाई गरेर पनि तपाईँलाई उब्रिन्छ पैसा, गरिबलाई बाँड्ने पैसा पनि उब्रिन्छ त्यहाँबाट, बुझ्नुभयो, उब्रिन्छ। तपाईँ त्यो गर्नुहोस्। देउ रीन भयो त्यो हो। पितृ ऋण, तपाईँका माता पिता बाबुआमा बाँचुन्जेलसम्म राम्ररी पालन पोषण गर्ने, उनीहरू हातखुट्टा चल्न छोडेपछि, उनीहरूले कमाउन सक्न छोडेपछि, काम गर्न सक्न छोडेपछि उनीहरूको लागि पालन पोषण राम्रोसँगले सेवा गर्ने, आफ्ना माता पिताको खाना लाउन राम्रोसँगले दिने। अनि अहिले त माता पिताले छोराछोरीलाई पालेको छ, छोराछोरीले माता पिता पालेको छैन जस्तो लाग्छ है मलाई चाहिँ। जति सक्दो अहिले यो संसारमा हेर्दै जाँदाखेरि कति कुराहरू दृष्टान्त त्यस्तो लाग्छ। आमा बाउले पुर्खा पुर्खादेखि कमाएको सम्पत्ति छोराछोरीले खाँदै आएको हुन्छ, त्यो पितृ ऋण लाग्छ हामीलाई, पितृको ऋण लाग्छ त्यो, बुझ्नुभयो। बाबुआमाको सम्पत्ति हामीले खाएका हुन्छौँ, हामीले अंशभण्ड लिएका हुन्छौँ, जे छ बाबुआमाले छोडेरै जान्छन्, मरेर जाँदाखेरि लिएर उनीहरू जाँदैनन्। त्यस कारणले बाबुआमा मरेपछि उनीहरूको राम्ररी काजक्रिया गरिदिने, 6 महिना वर्ष दिनमा उनीहरूको श्राद्ध गरिदिने। पितृ ऋण एउटा पिण्डा दिनु पनि पितृको ऋण काट्नु हो, ऋण तिर्नु हो। आत्मा न जन्मिन्छ न मर्छ, अजम्मरी, एकदम अजम्मरी हो आत्मा, कहिल्यै मर्दैन आत्मा। न तपाईँले खोज्दाखेरि भेट्नुहुन्छ, न छाम्दाखेरि भेट्नुहुन्छ, न विचार गर्दाखेरि तपाईँले पत्तो लगाउन सक्नुहुन्छ। आत्मा न गएको देख्नुहुन्छ न आएको देख्नुहुन्छ, आत्मा कदापि पनि देखिँदैन। र आत्मा चाहिँ एकदम अजम्मरी हो, त्यो आत्मा तडपिराखेको हुन्छ त्यो पितृहरूको पनि, आमा बाउको आत्मा। त्यस कारणले चाहिँ पिण्डा एउटा दान गरे भनेदेखि पिण्डा बगाइदियो भने पितृले पाउँछ भनेर हाम्रो धर्मशास्त्रमा बताएको छ। यदि तपाईँ पिण्डा दान गर्न सक्नुहुन्न भने श्राद्ध गर्न तपाईँ सक्नुहुन्न, तपाईँको अवस्था त्यस्तो छ, कोही बिमारी भएर हुन्छ, कोही नसकेर हुन्छ, कसैका घरमा दुःख हुन्छ, अब पण्डितलाई दिने दान दक्षिणा गर्ने पनि हुँदैन, कति पण्डितले त्यसै आएर गर्दैनन् पनि, गरेका पनि छैनन् अहिलेसम्म। अब त्यस्तै ज्ञानी पण्डितले त गर्ला, म तेरो घरमा श्राद्ध छ म आएर गरिदिन्छु त कसैले भन्दैन, तर आफूले भन्नु पर्यो पण्डितलाई, म सक्दिनँ हजुरले गरिदिनुहुन्छ भन्नु पर्यो, हुन्छ म त्यसै गरिदिन्छु, त्यो पण्डित हो। पैसा बिना गरिदिन्छ भने त्यो पण्डित हो, बुझ्नुभयो? पैसा तोकेर पण्डितले पनि कहिले पनि पूजा गर्नु हुँदैन, यो कुरा म भन्छु। म पनि ब्राह्मण हो, मेरो के यति मेरो पनि पण्डित हुनुहुन्छ मेरो मिस्टर, त्यस कारणले म ब्राह्मण हो, मलाई चाहिँ त्यस्तो लाग्छ, किनभने म पनि गरिब हुँ। गरिबको अवस्था कस्तो हुन्छ भन्ने कुरा यो बुझ्नुपर्छ हामीले। धेरै दुःख हुन्छ गरिबको अवस्था, गरिबले अर्काको इज्जत पनि गर्नु जान्दछ, बुझ्नुभयो? त्यस कारणले चाहिँ हामीले जति सक्दो चाहिँ हामीले पितृको लागि चाहिँ तपाईँले सक्नुहुन्न, यति पितृलाई चाहिँ पिण्डा दान गर्न सक्नुहुन्न, तपाईँ श्राद्ध गर्न सक्नुहुन्न, केही गर्न सक्नुहुन्न भने सिर्फ तपाईँले आफ्नो बाबुआमाको तिथिमा सिर्फ पानी चढाउनुहोस्। पानी नै सबसे ठुलो, उनीहरू त्यही पानी खाएर पनि उनीहरू आफ्नो बाटो जानु सक्छन्। त्यो तपाईँको तिथिको दिन, श्राद्धको दिन अवश्य पनि पितृहरूले आश गरेका हुन्छन्। त्यही भएर बरु पानी चढाइदिनुहोस्। तपाईँ केही गर्न सक्नुहुन्न भने त्यो पानी चढाउँदा पनि बाबुआमालाई एउटा हामीले ठुलो भार काट्छौँ है, आमा बाउको भार काट्छौँ। त्यस कारणले अनि एउटा राजसी ऋण भयो, राजाको ऋण पनि तिर्नुपर्छ हामीले। जति हामी यो बत्ती बाल्छौँ, पानी खान्छौँ हो, हामीले राजाले दिएको पानी राजस्व ऋण, पानी उसले दिएको, बत्ती उसैले दिएको, अनि जमिनको कर तिर्नुपर्छ, घरको कर तिर्नुपर्छ, पानीको कर तिर्नुपर्छ, बत्तीको कर तिर्नुपर्छ। हामीले यो एकदम टाइममा तिर्नुपर्छ हामीले राजस्व। राजाको पनि हामीलाई ऋण लाग्छ, बुझ्नुभयो? हामीले राजाको धन भनेर फोकटे कहिले पनि खानु हुँदैन। तपाईँहरू जति जे गर्दै हुनुहुन्छ, जस्तो गर्दै हुनुहुन्छ, राजाले दियो भनेर कुनै राजनीतिमा हुनुहुन्छ, राजनीतिमा हिँड्नु भएको छ भने पनि म यो पनि भन्न चाहन्छु तपाईँहरूलाई एउटा कुरा, मैले खाइनँ भनेर होइन, तपाईँहरूलाई मैले जानेको ज्ञान र मैले मेरो दिमागमा आएको ज्ञान तपाईँहरूलाई म दिँदैछु आज। तपाईँहरूले ढाँटेर छलेर जति तपाईँहरूले पैसा कमाउनुहुन्छ त्यो पैसा तपाईँकोमा रहँदैन, त्यो केही न केही भएर सकेरै जान्छ, बुझ्नुभयो? त्यस कारणले जति छ आफ्नो भाग्यमा, आफ्नो कर्ममा त्यति खाने। राजाको पनि ऋण लाग्छ, जति उहाँले दिनुहुन्छ खुसीले त्यो हात थापेर खानु सबसे ठुलो राम्रो हो, म त्यो भन्न चाहन्छु। र त्यस कारणले चाहिँ राजाको ऋण पनि हामीले बत्तीको पैसा पनि तिर्नुपर्छ, कर तिर्नुपर्छ, पानीको पनि कर तिर्नुपर्छ, जमिनको पनि कर तिर्नुपर्छ, हामीले घरको धुरी कर पनि हामीले तिर्नुपर्छ। यो सबै कुरा हामीले तिर्नुपर्छ। राजाको ऋण तिर्यौँ भनेदेखि हामी उऋण हुन्छौँ त्यो ऋणबाट। अनि हामी एक दिन त जाने नि यो संसार छोडेर, आएको पनि देखेको छैन, गएको पनि देखेको छैन भन्छ, तर भगवान् हामी जन्मेको आमाको कोखबाट आएको त हामीले देखेको छौँ नि, मरेको यो संसार छोडेको पनि त हामीले देखेको त छौँ नि त। मान्छेको शरीर चल्दैन, त्यस कारणले चाहिँ हामीले जानुपर्छ, अवश्य जानुपर्छ एक दिन यो संसार छोडेर र उऋण भएर जाने, ऋण तिरेर, सबैको ऋण तिरेर जाने, जस्तो सक्नुहुन्छ यथाशक्ति गर्ने। तपाईँहरूले नसकेको खण्डमा राजालाई भन्ने, म गरिब छु, म दुखी छु, म सक्दिनँ कर तिर्न सर हजुर भन्दाखेरि राजाले बुझ्ने। आजसम्म उसले पालेको छ र आजसम्म सरकारले पालेर चाहिँ हामी उहाँको परिवार भएर हामी बाँचेर बसेका छौँ। त्यस कारणले सबै कुरामा बोल्यौँ भनेदेखि बोल्नेको पिठो पनि बिक्छ, नबोल्नेको केही पनि बिक्दैन। त्यसै नराम्रो दोष अबजेस लगाउने कुरा हुँदैन। आफ्नो ठाउँमा आफ्नो कर्तव्य पालन गरि नै रहने, जस्तो हुन्छ जे हुन्छ गरि नै रहने। त्यो गर्दा गर्दै आफ्नो पालन गरिरह्यौँ भने, आफूले जानेको अरूलाई पनि हामीले सिकायौँ भने त्यो बाँड्दै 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 संसार त्यसै राम्रो हुन्छ, गाउँ त्यसै राम्रो हुन्छ, घर त्यसै राम्रो हुन्छ। त्यस कारणले चाहिँ मेरो भनाइ, मैले जानेको कुरा मेरो भनाइ हो। हजुरहरूलाई कस्तो लाग्छ, मन पर्छ पर्दैन,